Hello everyone, welcome to my vlog. अनि के छ, सबजना आरामै सन्चै हुनुहुन्छ नि? I hope कि सबजना सन्चै हुनुहुन्छ भन्ने। म चाहिँ आज तपाईँहरूसँग डाइरेक्टली भन्दा चाहिँ म त जापानमा आएको बेला चाहिँ मेरो सुरु सुरुमा चाहिँ मेरो कति कामहरू छुट्याएको छ क्या, कति काम छुट्याएको छ नि। तर त्यो काम चाहिँ मेरो आफ्नै कारणले छुटेको है त। त्यो चाहिँ कसरी छुट्यो भनेर म तपाईँहरूलाई भन्छु है त। के हुन्थ्यो भने म चाहिँ अब सानो उमेरमा भनौँ न 20 वर्ष पनि नपुग्दै जापान आएको थिएँ नि त। अनि नेपालको भोगाइ र अब एक्कासी जापानको भोगाइमा धेरै डिफ्रेन्ट छ क्या, धेरै डिफ्रेन्ट छ क्या, केही पनि त्यो म्याच नै हुँदैन कि होइन। नेपालमा हुँदाको लाइफ स्टाइल र जापानमा आएपछिको लाइफ स्टाइल पुरै टोटल्ली चेन्ज हुन्छ क्या। मलाई चाहिँ जहाँसम्म लाग्छ जापान मात्र होइन, जुनै देशमा पनि के स्टुडेन्ट भिजा मात्र होइन कि वर्किङ भिजादेखि लिएर सबै भिजा जो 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 जे जे एकछिन एकछिन नेपाल छोडेर जानुहुन्छ नि उहाँहरूलाई थाहा हुन्छ, उहाँहरूलाई चाहिँ अँ भन्ने हुन्छ कि होइन। मेरो चाहिँ के हुन्थ्यो भने अनि मेरो स्कुल चाहिँ बिहानको थियो क्या, मर्निङ क्लास हुन्थ्यो। अनि मर्निङ क्लास हुन्थ्यो अनि मेरो नाइट काम थियो। अनि नाइट काम गर्ने, बेलुका 10 बजीदेखि बिहान 6 बजीसम्म काम गर्ने, अनि त्यसपछि सिधै स्कुल जाने क्या, पढ्नलाई स्कुल जाने, स्कुलबाट फर्किने, फर्केपछि अनि त्यसपछि सुत्ने, सुतेर अनि फेरि काममा जाने, त्यस्तो हुन्थ्यो रुटिन चाहिँ। अनि नेपालमा हुँदा त्यो बानी हुँदैन नि त होइन, अब त्यो 3-4 घन्टा सुतेर काममा जाने होइन, त्यस्तो हुन्छ हुँदैन नि त, बानी नै थिएन नि त। अनि के हुन्थ्यो भने मलाई चाहिँ मेरो केसमा चाहिँ के भएको थियो भने नाइट काम गरिदियो, स्कुल गयो, स्कुलबाट सक्यो, स्कुल पढेर सक्यो, सकेपछि गएर घर सुत्ने। अब जाने बित्तिकै सुत्ने होइन फेरि होइन, अनि सुत्न ढिलो गर्ने, अनि त्यसपछि 2-3 घन्टा मात्र सुत्ने, अनि फेरि काममा जाने, अनि फेरि त्यो चाहिँ सर्कल चलिरहन्थ्यो कि 3-4 दिनसम्म त्यही चलिरहन्थ्यो होइन। अनि सुरु सुरुमा त अब जोस थियो, जाँगर थियो होइन, उठिन्थ्यो, अलार्म बज्दा उठ्थ्यो, गइन्थ्यो होइन। पछि पछि त अलार्म बजेको पनि सुन्दैन थिएँ क्या मैले त, अलार्म बजेकै सुन्दिनँ थिएँ भने 3 घन्टा 4 घन्टा सुतेकोमा निन्द्रामा होइन, अब त्यो अलार्म बजेको त सुन्दै सुन्दैन थिएँ क्या। अनि एक दुईचोटि साथीहरूले उठाइदियो, साथीहरूको पनि टाइम आफ्नो आफ्नो हुन्छ नि त, कसैको कति बजी निस्किनु पर्ने हुन्थ्यो, कति बजी कति बजी होस्टेलमा बस्ने साथीहरूको चाहिँ कतिको चाहिँ कति बजी निस्किनु पर्ने हुन्थ्यो। अनि त्यो हुनाले चाहिँ अब साथीहरूले उठाउने बेला चाहिँ बिचरा उठाइदिन्थ्यो, अनि त्यसपछि कति बेला चाहिँ आफै अलार्म राखेर उठेर जानुपर्ने हुन्थ्यो। अनि त्यो बेला चाहिँ म कतिचोटि निदाएर कामै छुट्थ्यो क्या। अब 10 बजी काममा छिर्नु पनि 11 बजी उठाएछ, 10 बजे के अरे कहिले 12 बजे रातिको उठ्दैछ, अनि उठ्दा त झसङ्ग हुने, झसङ्ग हुने, ल काम गयो मेरो त काम छुट्यो भन्ने हुन्थ्यो। अनि त्यो बेला चाहिँ स्योर हुन्थ्यो क्या, मनमा लाग्थ्यो होइन, ल मेरो काम छुट्यो भन्ने हुन्थ्यो। अनि कस्तो हुन्छ नि जापानमा चाहिँ हजुरको अब यदि काममा ढिलो भयो होइन, चिकोको भयो भने चाहिँ फोन गऱ्यो भने चाहिँ माफ हुन्छ क्या। फोन गऱ्यो भने चाहिँ मेरो ढिलो भयो, म आउनलाई ढिलो भयो भन्यो भने चाहिँ माफ हुन्छ हुन चाहिँ, तर फेरि त्यो चाहिँ एक दुईचोटि हुन्छ क्या। बारम्बार त्यही गल्ती दोहोऱ्याइरह्यो भने कामबाट सिधै निकालिदिन्छ क्या। पार्ट टाइम जबहरू चाहिँ फेरि त्यस्तो हुन्छ क्या, अलिक एकदम स्ट्रिक्ट हुन्छ क्या टाइममा चाहिँ एकदम के भन्छ नि अब टाइमको भ्यालु चाहिँ एकदम यहाँ चाहिँ टाइट छ क्या, एक मिनटको पनि यहाँ भ्यालु हुन्छ कि होइन। त्यो बेला चाहिँ अब भर्खर भर्खर आएको हुनाले अब त्यो खासमा भन्दा मेरो त्यो चाहिँ मेरै गल्ती हो क्या। अनि सायद अरूहरूमा त्यो छैन, थिएन होला, तर ममा चाहिँ त्यो मेरो चाहिँ कमजोरी त्यही थियो क्या। म चाहिँ खासमा भने म कस्तो भने म नसुत्यो भने फेरि म एक दुई दिन पनि नसुति, एक दुई दिन पनि नसुति पनि बस्न सक्छु है। 40 घन्टा 45 घन्टा चाहिँ म नसुति पनि बस्न सक्छु होइन। तर सुत्यो भने चाहिँ फेरि म एकदम त्यो हुन्छ नि कुम्भकर्ण निदायो कि फेरि मलाई उठाउनलाई चाहिँ एकदमै गाह्रो हुन्छ क्या। अनि छेउमा आएर बमै पड्क्यो भने म उठ्दिनँ क्या, त्यस्तो हुन्थ्यो क्या। अनि त्यो बेला त झन् अब कस्तो बानी नभएको भनौँ होइन, मेरो चाहिँ बानी थिएन खासमा भन्दा चाहिँ, मेरो चाहिँ बानी नै थिएन है। नेपालमा हुँदा 12-13 घन्टा सुत्ने बानी, अब यहाँ आएपछि त एक्कासी त्यो चेन्ज हुँदा त अब गाह्रो हुन्छ नि त। अनि त्यो चाहिँ मेरो एकदम नरमाइलो भोगाइ भनौँ। तर अहिले चाहिँ सम्झिँदा कस्तो के अरे रमाइलो लाग्छ कि होइन। त्यो बेलाको विषय काम छुट्यो के अरे ढिलो उठ्यो भनेर काम छुट्थ्यो भने अहिलेको विषय चाहिँ अब काम जानु छ भने आधा घन्टा 1 घन्टा अगाडि नै रेडी भएर बसिरहेको हुन्छ क्या। मतलब त्यो चाहिँ मैले सिकेको, मेरो गल्तीबाट चाहिँ मैले त्यो चाहिँ सिकेको पार्ट हो मेरो। ल यति भन्दै मेरो आज भिडियो, यो भिडियो चाहिँ यहीँ सकाउँछु है त। नेक्स्ट भिडियोमा चाहिँ फेरि म फेरि अर्को कुरा केही नयाँ टपिक लिएर तपाईँहरूमा आज आउनेछु, त्यो पनि यसो टाइम छ भने हेरिदिनु होला है। हस् त, नमस्ते, बाई बाई।